तपाईले यो मास्क किन लाउनु भएको त?
नेपालमा कोरोना भाइरसको डर फैलिएको छ, त्यसै कारणले मास्क लगाउँछु।
अरूलाई के सुझाव दिनुहुन्छ त?
जो जो मास्क नलगाई हिँड्नुहुन्छ अनिवार्य मास्क लगाएर हिँड्नुहोला अनि भिडमा नजानुहोला। नमस्ते, म शिक्षा लिम्बू।
कोरोना भाइरसको संक्रमणबाट बच्न हामीले के के उपायहरू अपनाउनु पर्छ?
कोरोना भाइरसबाट बाँच्नको लागि हामीले सेनिटाइजर प्रयोग गर्नुपर्छ।
सेनिटाइजर कसरी प्रयोग गर्ने त?
सुरुमा सेनिटाइजर प्रयोग गर्दाखेरि बिर्को खोल्ने, अब हामीले हातमा चुहाउने, हातमा लगाइसकेपछि हामीले हातलाई मस्काउनु पर्छ। यसैले अगाडि पछाडि मस्काउने, औँलाको कुना कुनामा दल्ने। अब यसो गर्नाले हामीहरू अब सुरक्षित हुन सक्छौँ।
मेरो नाम अक्सा लिम्बू।
कोरोना भाइरसबाट सुरक्षित हुन हामीले के के उपायहरू अपनाउनु पर्छ?
दैनिक रूपमा साबुन पानीले हात धुनुपर्छ। बाहिर कतै गए पनि साबुन पानीले हात धोइहाल्नुपर्छ। सुरुमा साबुन लिने अनि दल्ने अनि औँलाको कुना कुनामा पनि दल्ने, वरिपरि घुमाउने, 20 सेकेन्डसम्म हात मोल्ने। जब हामी यसो गर्छौँ कीटाणुहरू खस्छ। अब यति गरिसकेपछि पानीले मजाले हात धुने। यसै गर्नाले हामी कोरोना भाइरसबाट सुरक्षित हुन सक्छौँ।
नमस्कार, म सुरज लिम्बू। अहिले हालसाल विभिन्न ठाउँहरूमा कोरोना कोभिड-19 कोरोना भाइरसको संक्रमणको विषयमा संसारभरि खैलाबैला मचिरहेको छ र यो डरलाग्दो कुरा हो। र हामीले कोरोना भाइरसबाट कसरी बच्ने, कसरी अरूलाई बचाउने, कसरी आफू लगायत अरूलाई सुरक्षामा राख्ने भन्ने कुरा अहिले हामीले भिडियोबाट हेऱ्यौँ। र विभिन्न बालबालिकाले साबुन कसरी प्रयोग गर्ने, मास्क कसरी लाउने, किन हामीले लाउनुपर्छ भन्ने विषयमा हाम्रा नानीहरूले तपाईँहरूलाई छोटो सन्देश दिइसक्नु भएको छ। हजुर, हामी आफैले आफ्नो सुरक्षा गरौँ र अरूलाई पनि सुरक्षाको सुझाव दिउँ। आफू बाँचौँ, अरूलाई पनि बचाउँ। कोभिड-19बाट सकेसम्म हामी बच्ने प्रयास गरौँ। यो सानो भिडियोबाट तपाईँहरूलाई हामी